मुर्दाबाद, मुर्दाबाद। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ।
राष्ट्रिय झण्डासहित नागरिकहरू स्वतन्त्र छानबिनको माग गर्दै न्यायिक आन्दोलनमा उत्रेका छन्। शालिग्राम पुडासैनीलाई हत्या हो कि यो चाहिँ आत्महत्या हो कि हत्या हो भन्ने छानबिनै नसकिकन जुन रवि लामिछानेलाई एउटा स्वतन्त्र छानबिनको माग गर्दा गर्दै पनि जनतामाथि बर्बरता सरकारले यदि दबाउन चाहन्छ भने फेरि यो आन्दोलन 62-63को आन्दोलनको रूपमा अर्को नयाँ परिवर्तनको लागि आउन सक्नेछ। नेपाली जनताले त न्यायिक छानबिन मात्रै मागेका हुन्। नेपाली जनताले न्यायिक छानबिनको लागि मात्रै मागेका हुन्।
बिस्तारै अलिकति बिस्तारै आफ्नो स्पिड घटाइदिएर यो सँगै यो र्याली लिएर जानु हुन हार्दिक अनुरोध गर्दछौँ। कृपया अलिक बिस्तारै बिस्तारै हिँडिदिनु होला। यहाँ लाइनबद्ध रूपमा शान्तिपूर्ण ढङ्गबाट यो ब्यानरको पछाडि बसिदिनु होला।
न्यायको आन्दोलनमा यही भाद्र 7 गते माइतीघर मण्डलामा 3 बजे उपस्थित भइदिनु हुन न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा आह्वान गर्दछौँ।
कृपया ब्यानर गाडी अलिकति गाडी अब खुला मञ्च खाली गर्नुपर्छ।
रवि लामिछानेलाई न्याय दिलाऊ।
यो भ्रष्टाचारले खुला मञ्च बिचेर आज खुला मञ्च एकदम यी अहिलेका नगर प्रमुखहरूलाई
स्वर्गीय शालिग्राम पुडासैनीको निधनबारे
रवि लामिछानेलाई हिरासतमा राखिएको जुन प्रशासनले राख्यो त्यसका विरुद्ध न्यायिक छानबिनको लागि नेपाली जनताले उठाएको आवाज हो यो। सानो छैन यो आवाज। हो कोइलो बन्न सक्छ, हो सरकार कोइलो बन्न सक्छ, तर यो आगो जब हुर्को बनेर जान्छ नि त्यसपछि सबैलाई डराउनेछ। चेतना भए नेपाली जनता कमजोर छैनन्। सबै किसिमको आन्दोलनको लागि नेपाली जनताले आफ्नो बलिदान गरिसकेका छन्। ठुलो भए यहाँ हुन्छ भने समाउने भयो।
न्यायको लडाइँमा साथ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। गाउँ गाउँबाट उठ्नुपर्दछ। कृपया यो ब्यानरलाई अगाडिपट्टि ब्यानर अगाडि ल्याइदिनु हुन निम्ति हार्दिक अनुरोध गर्दछौँ। कृपया शान्तिपूर्ण रूपमा हामी शान्तिपूर्ण रूपमा हाम्रो यो र्याली हुने जानकारी गराउन चाहन्छौँ। हामी नारा लाउनेछौँ, रवि लामिछानेलाई रिहा गर, रवि दाइलाई रिहा गर, भ्रष्टाचारी सरकार चाहिँदैन, न्याय गर्न पाइँदैन, न्याय गर्न पाइँदैन। रवि दाइ, रवि दाइ, रवि दाइ।
प्रधानमन्त्री केपी ओलीज्यूले हिजो भन्नुभएको थियो दुई चारजनाको झुन्ड हुन्, दुई चार सयको झुन्ड हुन्, यो गैर राजनीतिक झुन्ड हुन्। हो, तिमीले राजनीति गर्यौ, आज लासमाथि राजनीति गर्यौ रवि दाई, रवि दाईको विरुद्ध राजनीति गर्यौ केपी दाई, तिमीले लासमाथि राजनीति नगर, पाप लाग्नेछ तिमीलाई। रवि दाईको जुन भ्रष्टाचार विरुद्ध आन्दोलन विरुद्ध तिमीले आज जुन तिमीले चाहिँ कुराहरू गर्यौ, नेपाली जनतालाई ढाँट्न पाएनौ तिमीले, अब सक्दैनौ नेपाली जनतालाई ढाँट्न। हेर तिम्रो दुई चार सयको झुन्ड,